ल दाइ, हामी अब गुफाभित्र चाहिँ प्रवेश गऱ्यौँ।
प्रवेश गरौँ यहाँबाट। ल टाउको ठोकेला ख्याल गरौँ है सबैजनाले।
गुफाबाट निस्किँदैछु है हजुर म।
दिदी के को हो?
ल
अब लास्ट के सो गर्ने के?
अनि कहाँ यार, म चाहिँ भिडियो बनाइरहेको छु।
यो आज हाम्रो यो घुमाई पोखराको।
कस्तो अनुभव भयो मान्छे?
एकदम राम्रो, रमाइलो।
तलमा साइली ढुङ्गा
दाइ।
ल है त, यस्तो छ माहौल यताको। तालबाराही मन्दिर। यो बाइक नै नआइकन स्वाट लिएको, धन्नै यो बाइक एक्सिडेन्ट भएको। हेलो गाइस, हामी जाँदैछौँ महेन्द्र गुफा हेर्न। महेन्द्र गुफा भित्र गएर पुरै अब भित्र अवलोकन गर्नु, भित्रभित्र परारभित्र भित्र छिर्नुपर्ने हुन्छ।
हामी यता देखाउँ न।
भाइ अब त्यो टिकट काट्नलाई उता गइसक्यो।
ल हामी यता यो गुफातिर है,
त्यही हो, पहिला टिकट लिनुपर्ने हुन्छ, बल्ल भित्र छिर्ने होला। गर्ने हुनसक्छ। हाम्रो बाइक यता पार्किङ गरिसक्यौँ। ल हामी भित्र छिर्छौँ है त, यहाँ टिकट काटेर है त।
हामी भित्र छिर्छौँ। ल अब यो महेन्द्र गुफा है हजुर।
ल ल हामी महेन्द्र गुफाभित्र ल हामी अब प्रवेश गऱ्यौँ है त यहाँबाट। जाम जाम गाइस।
हेलो, ल हामी सुरु भयो है यात्रा हाम्रो।
ओहो अब यहाँ भित्रको
डेन्जर जोन।
सकिन्छ सफा, सकिँदैन, फोहोर नगरौँ। वाउ लाग्यो।
ल ल, यता म देखाइदिन्छु।
ल अँधेरोमा
ल दाइ, हामी अब गुफाभित्र चाहिँ प्रवेश गऱ्यौँ।
प्रवेश गऱ्यौँ यहाँबाट।
ल, यहाँको फेरि
ल ओहो सुन्दर दाइ यता व्यस्त हुनुहुन्छ। अझ हिलो नगरी किन हिलो गर्नु र, कता हिलो हिलो जस्तो पनि देख्छु म, तर अँधेरो आएछ कि आएको छैन थाहा छैन। लाइटिङहरू चलिरह। लाइट कस्तो राम्रो। ओहो तपाईँ त ह्यान्डसम ह्यान्डसम देखिनु भएको त लाइटमा।
यो के को मूर्ति चाहिँ के को बनिरहेको छ?
यहाँ के लेखेको रहेनछ त।
ल,
लाइटिङ। ल मन्दिर। हजुर हजुर, यहाँ ऊ पनि थियो त, गौमाता कता हो यहाँ? पैसा हालेपछि दुध निस्किन्छ भन्थ्यो कि। ए धर्मद्वार एक्जिट बाहिर निस्किने यताबाट होला, यताबाट पनि निस्किन मिल्यो।
एक्जिट यताबाट।
ल अब भित्रको त पुरै लिनु पऱ्यो नि, केही किन छुटाउने कस्तो छ भन्ने कुरा। हो मैले क्यामेरा गराइरहेको छु, तर यहाँ कतै पनि त्यो लेखिएको छैन कि भिडियो गराउन पाउँदैन भनेर।
नहीं है भाइ।
यदि त्यो मेन्सन गरेको म भिडियो गराउँथेँ। अब मेमोरी त हो। ओके यस्तो छ यता, म देखेको छु कि देखेको छैन भन्ने कुरा आयो यहाँ। ओहो यहाँ के को मूर्ति हो?
यहाँ नभएको भने
ल अँधेरो अँधेरो। ए लाइटिङ चाहिँ जताकतै रहेछ। गाइज यहाँ बोल्दै जानुपर्छ, अगाडि अगाडि नभएकोमै। ओहो पैदल पैदल यत्रो यस्तो छ।
यता देखाउनुहोस् क्या, यहाँ बाइक रोक्नु होला है।
यहाँ भगवान्को ल साथीहरू, अब हामी सबै भित्र घुमघाम गरियो। अब हामी निस्किनेवाला छौँ बाहिर। तर यो बाहिर कस्तो भन्दा यो ढुङ्गाहरू यस्तो छ, केही यहाँ अप्ठ्यारो अप्ठ्यारो छ खै छोड्नु त।
हुन्छ नि मिलाएर गरौँ फेरि।
यो भनेको धर्मद्वार, धर्मद्वार है। अब पाप र धर्म गरेको यहाँबाट छुटिन्छ। अब यहाँबाट छिर्नुपर्ने हुन्छ। ल जाउँ त। ल ल गाइस, यहाँ अँधेरो अँधेरो छ, केही देखिनँ। यतापट्टि यस्तो छ, के हो के हो। ल मोबाइलको लाइट बाल्नु।
मोबाइलको लाइट बालेर आउनुहोस् है सबैजना, रोक्नु होला अलि एकदम सुरक्षित है, सुरक्षित आउनुहोस् है हजुर।
अबुई अँधेरो। खै यो मोबाइल त यो कभर सभर त बाटो यस्तो छ।
धर्म गर्ने मान्छे मात्रै छिर्छ अरे क्या।
यहाँ अप्ठ्यारो छ है, अप्ठ्यारो। टाउको ठोक्केलाई ख्याल गरौँ है सबैजनाले, टाउको पनि ख्याल गरौँ। यहाँ अप्ठ्यारो छ। ए यहाँ छ परा। ओहो कस्तो लागिरहेछ।
ए कस्तो बवाल लागिरहेको छ
अब यहाँ आयो सिँढी।
के छ बाटो सजिलो छ उता आउनुलाई? बाटो सजिलो छ उता आउनु?
कता? यहाँसम्म त सजिलो छ, यहीँ अप्ठ्यारो।
यही हजुर है।
एकदम चुनौतीपूर्ण बाटो।
बाटो।
एकछिन
मोबाइलको चाहिँ लाइट अफ गर्नुपर्छ है अब।
त्यति घडी टेकिरहेँ त म त। ल बल्ल तल आइपुग्यो त माथि। ल खै कताबाट हो, मैले देखिनँ यहाँ मान्छे आएको।
ल है, ल है,
आइयो।
ल हजुर,
ल
कभर खस्छ है एकैछिन है।
ए कता हो तिमीहरू?
ल ए कता हो कता हो, ल यता देखाउनुहोस् न मेरो।
ल हेलो दाइ,
ल
ल मेरो गुफाबाट निस्किँदैछु है हजुर म। ल हेर्नुहोस् यस्तो।
अर्को सेकेन्ड पर्सन। ल
ल सेकेन्ड पर्सनमा म छु है। धर्म गर्ने व्यक्ति यहाँबाट निस्किनु भन्ने कुरो छ कि अब।
खुट्टाले टेकेर मिल्दैन नि, कस्तो घुँडा घुँडै टेक्यो म त। ल
ल है, गाह्रो छ हो गाह्रो। ल ल है, सिक्यो।
ल अर्को पनि पास भइसक्यो।
अलिक
ल विष्णु दाइ निस्किनु निस्किनु। ओहो
यहाँबाट
यस्तो छ, ए यस्तो तलबाट।
ल ल हामी यो गुफादेखि ल यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटो छ। यो नानी पनि आइसकेको है। ल पुरै यही हो सब धर्मावलम्बीहरूलाई
सबै धर्मावलम्बीहरू
हामी अब भिड पाखा छिरेका मान्छेलाई केही गाह्रो हुँदैन।
ल भिर
घर कता पऱ्यो दाइको?
मेरो त उता गुल्मी,
गुल्मी कहाँ हो?
कुन ठाउँ हो नि?
गुल्मी शान्तिपुर।
हामी सबै गुल्मीले त हो क्या।
ए हो, अँ
शान्तिपुर? ए छाप्चौर।
शान्ति कहाँ हो?
उहाँ के अरे बरेङ तल।
अहो,
ओहो मेरो निर्प साथीको घरतिर हुनुहुँदैछ तपाईँ।
निर्पे, निर्पे त मेरै घर गाउँको केटा हो त।
निर्पलाई चिन्नुहुन्छ? हो मेरो एकदमै मिल्ने साथी। अब हामीले अनि यो गुफा पनि भ्याइयो हजुर।
महेन्द्र गुफा नि भ्याइयो।
अब माथि टपमा अब सबै यस्तो शिवकोतिर जान्छौँ भाइ।
पुम्डीकोट जाने माथि टपमा, यहाँदेखि 19 किलोमिटर रहेछ। ल
अब लास्ट त्यसो गर्ने के
अनि कहाँ यार सुत्न नि पर्यो। अहिले हामी छौँ पोखराको एयरपोर्टमा।
In 400 meters at the roundabout, take the first exit and stay on Siddhartha Highway, H10. Turn left. Continue for 2 kilometers.
ए माथि टक्क कस्तो राम्रो। म चाहिँ यहाँ छु, म चाहिँ भिडियो बनाइरहेको छु। यो हो मेरो लुक्स। पुरै फोहोरले त खत्तमै भइरहेको के अरे। ल सो गाइज हामी अहिले आइपुग्यो पुम्डीकोट शिवजीको स्ट्याचु भएको शिवजीको मूर्ति। वाउ, ल फाइनल्ली घुमघाम त गजबले भइरहेछ।
घुमघाम त एकदमै है। वाउ
लिनु त सक्नु नि तपाईँले।
ल ल अनि कस्तो लागिरह भाइ यो पोखराको हाम्रो यो
ए एकदम दामी भयो, एकदमै खुसी।
अहिलेको भाइरल?
सधैँ फेसबुकमा, युट्युबमा, इन्स्टाग्राममा, टिकटकमा मात्रै भेटिन्छ, आज आफै आइएछ।
हजुर हजुर हर हर महादेव।
वाह धेरै राम्रो।
ल
सोध्नुहोस् हाम्रो गाइजहरूलाई कस्तो लागिरहेको।
ल दाजु तपाईँलाई अहिले कस्तो लागिरह पोखराको यो?
एकदम राम्रो, गुड।
गुड।
कसरी हेर्नु फोटो?
अनि हाम्रो भाइलाई के कस्तो लागिरह यो पोखराको यो
एकदम राम्रो। यो पोखराको पुम्डीकोट भन्ने ठाउँमा रहेको यो एकदम टुप्पो डाँडामा रहेको यो शिवजीको मन्दिर
रमणीय?
शिवजीको स्ट्याचु।
हजुर
एकदम राम्रो, बवाल, हेर्दा आकर्षक, मान्छे रमणीय रमाइलो।
हेर्नुहोस् कति राम्रो छ, वाउ। हजुर हजुर
हामी
हजुरहरू पनि आउनुहोस्।
आउनुहोस्। खै यहाँ खै यता मेरो पनि त हुन पऱ्यो कि, खालि तपाईँहरूको मात्रै भएर हुन्छ। म के के म काठको हो?
ल साथमा अब
ल
त्यस्तै यस्तो त साथीको यस्तो त्यस्तो आफूतिर त्यस्तरी ल आउनु, बोल्दै आउनु, दामी भयो ल।
के म काठको हो? ल
तपाईँले भ्लग गर्दै
यो आज हाम्रो यो घुमाइ पोखराको
म पनि पछाडि पछाडि हिँड्छु।
चाहिँ आज यहाँ माथि आइयो। म यहाँ कहिले पनि आएको थिएन, फर्स्ट टाइम।
जाउँ जाउँ।
एकदमै राम्रो लाग्यो है। हजुरहरू पनि आउनु होला है। हजुर
हजुर हजुर भाइ, ल भन्नुहोस् मलाई, सोध्नुहोस् त।
अब यसमा यार के के भन्ने, पुरै रफ्तारमा हुनुहुन्छ। ल अब यहाँबाट उफ्रिनु पर्ने हुन्छ हामी। ल उफ्रिने त्यहाँबाट।
अब यस्तो यो काँडे पनि खिच्नु पऱ्यो, फोटो त गोर्मी गराएर।
ल पुरै उकालो चढ्नलाई रेडी हुनुहुन्छ। अब जुत्ता चप्पल यहाँ खोल्ने। साथीहरू हामी पोखरा घुम्दा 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 धेरै ठाउँ त घुमेको छैन, थोरै ठाउँ घुमिसकेको छ। महेन्द्र गुफा घुमिसक्यो, धेरै ठाउँ त घुमेको छैन। कान्छाले यता हेरिरहेको छन्।
स्थल
बेगनासताल महेन्द्र गुफा मात्र हेऱ्यो। अब हामी हेर्न आएको थियौँ माथि पुन्डीकोटको शिवजीको मन्दिर।
पुन्डीकोटको शिवजीको मन्दिर
अब स्ट्याचु, अब के भन्ने कसरी भन्ने, ठिकै छ, ठिक छैन। अब यहाँबाट चाहिँ पोखराको यस्तो राम्रो भ्यू देखिँदो रहेछ, यस्तो राम्रो भ्यू देखिँदो रहेछ। म यहाँ सबै देखाउँछु है त। सायद उताको पोखराको इन्टरनेसनल एयरपोर्ट होला उताको। खै ल पोखराको बजार हेरौँ त्यो सिटी, यो हो पोखराको सिटी। हामी आएको यहाँ तलबाट, तर यहाँ माथि आउनलाई एयरपोर्ट, पुरानो एयरपोर्टको छेउछाउ भएर आउनु पर्दो रहेछ त। हाम्रो एयरपोर्ट कता पर्यो? यो हाम्रो अघि हामी आएको यो एयरपोर्ट भएर अर्को सायद अर्को एयरपोर्ट यता होला। यो नयाँ एयरपोर्ट हो क्या यो? अलिक मौसम नखुलेर हो कि खासै क्लियर नदेखेको। ओहो, यो पोखराको सिटी कस्तो राम्रो गाउँ। यहाँ के गर्दैछन् देखिन्छ त पुरै फेरि। यो यहाँ छ है, होइन कति तल है, यहाँ के गर्दैछन् पुरै देखिन्छ। जुमिङ पावर चाहिँ खतरै छ। ल त्यही हो, ढिलो गर्नु हुँदैन। हामी अर्को ठाउँ पनि अब लेक साइड पनि साँझ जानेवाला छौँ। आज डुङ्गा चढिँदैन जस्तो छ, घुमघाम चाहिँ भइरहेछ। पूजा गर्नु पनि त राम्रै हुन्थ्यो होला, त्यही पनि आएको बेला यसो घुमाउँ देखाउँ कि छुटाउनु भनेर हामी यहाँ घुमिरहेछौँ। यति नै हो, हामी यहाँबाट झर्नुपर्ने हुन्छ। अब कस्तो अनुभव भयो त?
एकदम राम्रो, रमाइलो,
रमाइलो। फेरि नेक्स्ट ट्रिप हुन्छ,
आनन्द
फेरि नेक्स्ट ट्रिप हुन्छ पछि होइन,
वातावरण, मौसम एकदम सफा राम्रो।
घुम्न लायक। ठ्याक्क पानी पनि नपरेको होइन, मस्त घुम्ने।
आजको मौसम चाहिँ एकदम क्लियर, न गर्मी न चिसो एकदम।
ल अब माथिल्लो भाग हामी घुमिसकेर फेरि तल्लो भागमा घुमिरहेछौँ अहिले। यहाँ चाहिँ धेरै कुराहरू लेखिएको छ, यहाँ वरिपरि धेरै कुरा लेखेको छ, यो पढेर साध्य पनि हुँदैन। यहाँ सहयोगदाताहरूको नामावली यहाँ भरि नै भरि छन्। यो हो इभिनिङको भ्यू। हामी आइपुग्यो लेक साइड घुम्नलाई। फाइनल्ली we are here भनेर कि ल विष्णु दाइ आइयो होला, फाइनल्ली फेवाताल आइपुग्यो ल। फेवातालमा साइली ढुङ्गा सलला सम्झनामा तिम्रो तस्बिरै ल ल यस्तोहरू ल है त।
दाइभन्दा सानो होला।
यस्तो छ माहौल यताको। साँझ भइसक्यो तर पनि हामीलाई त रात नपर्ने आएको भन्ने बस। चस्मा लगाएर हिरो हुनुभएको छ। ल ल है त तालबाराही मन्दिर गाइसहरू। अब यहाँ गफ गर्दै फोटो खिच्नु जस्तो त इन्टरभ्यू लिए जस्तो होला नि फेरि।
इभिनिङ वाक राम्रो रमाइलो भइरहेछ होइन हाम्रो।
हजुर एकदम रमाइलो छ, कमाल छ, कमाल।
ए खतरा भइरहेछ।
मुस्ताङ
मुस्ताङ पछिको पोखराको यात्रा खतरा रमाइलो भइरहेछ। कहाँ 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 डुलिरहेछौँ हामी। दिदी के को हो? टक्क हेरिन्छ फेरि डुङ्गा पनि चढिन्छ। ल है त फेरि माथि गएर भेटौँ ल।
कस्तो लाग्यो हजुर? बडा राम्रो लाग्यो, बडा राम्रोसँग घुम्यो है पोखरा, रमाइलो।
गाइज धेरै रमाइलो गरियो जस्ट लेक साइडमा आएर हामी होइन, नाच्यो पनि।
अनि एकदमै एकदमै
तर नाच्दाखेरि नाचेको भिडियो हाल्न मिल्दैन, युट्युबमा कपिराइट लाग्न सक्छ, त्यही भएर अलि यति मात्रै। अब 7:30 भइसक्यो साँझको, हामी जानुपर्ने हुन्छ हाम्रो बस्ने ठाउँतिर।
टाइम पनि भयो होइन, टाइम
यस एकदम रमाइलो भयो गाइज, सोच्यो भन्दा नि रमाइलो, यस्तो रमाइलो फेरि पनि हुन्छ हाम्रो होइन। केही छ अद्भुत नसोचेको, सबै सोचेको जस्तो भइरहेछ। ओके ल ल है त, ल बाइक स्टार्ट गरौँ, अब हामी जानुपर्ने हुन्छ। नयाँ भ्यू यस्तो छ फेउतालको। ल भोलि बिहान आएर डुङ्गामा चढेको मात्रै भिडियो हुन्छ, हामी कहीँ घुम्नेवाला छैनौँ, तर रमाइलो भयो यो थोरै धेरै। यो ल है रोक्नु है, ल ल ल यहाँ ल बाइक स्ट्यान्ड हुन जाँदैछ यहाँ त।
एक गाडीले छुन्छ कि
लेगारले छुन्छ।
ड्राइभर ढेर टाइट हुन्छ।
हामी त पुरै खतरा र खतरा राइडरसँग हिँड्नेछ नि, यस्तो राइडरसँग हिँडेपछि टेन्सन हुन्छ, फेरि यात्रा पनि फेरि गोली गर्छ जान्छ नि फेरि, जब कुदाइ भयो भने त फेरि मूर्ख टाइपले हो नि होइन, मूर्ख टाइपले कुदाएको कुदाइ कुदाएको नन स्टप 70 80 70 80।
अनि ल हो नि, अनि ल अनि हेलो गर्मी भयो भुटको टाइम कुदाएको कुदाइ 70 80 70 80 है बा, यही हो नि हाम्रो लाइन।
मुस्ताङमा त जाँदा कस्तो त्यो राततिर त्यो साँझ साँझमा ओ my God, राम्रो त कसै गर्ने होइन।
एकदम
तर हामी गाइज म तपाईँलाई भन्छु होइन, तर हाम्रो यात्रा त राम्रै भइरहेको थियो, तर एक ठाउँ चाहिँ मृत्युलाई नै जस्तो जिते जस्तो हो।
एकदम।
मुस्ताङ जाँदा मृत्युलाई नै जिते जस्तो। कस्तो भएको थियो भन्दा ठ्याक्कै पानी परेको थियो त्यो ठाउँमा, उसमा बेनीभन्दा अगाडि म्याग्दी जिल्लामै पर्छ।
बेनी
ठ्याक्कै त्यो माथि ल्यान्डस्लाइड भएको थियो कि, ढुङ्गाहरू खसिरहेको थियो, तल गाडी थियो होइन त, त्यहाँ मान्छेहरू पनि थिए। त हामीलाई हुन्छ नि त के त गरिरहेको थिएँ, जानुहोस् जानुहोस् ब्याक हुनुहोस् भनिरहेको थियो। तर ठ्याक्कै हामी जाने भन्दा अगाडि हामीलाई जानु भनेर अगाडि भन्यो होइन, एउटा उसो थियो, कार थियो, कार
एउटा जिप थियो, कार, इन्डियन कार हो होइन,
इन्डियन कार हो, त्यसलाई जानु भनेको थियो। ऊ गयो, तर उसले चाहिँ कटाउनै सकेन, उसको टायर फस्यो, माथिबाट ढुङ्गा खसिरहेको छ।
फस्यो
त्यहाँ त ठ्याक्कै हामी ठ्याक्कै तपाईँ पछाडि हुनुहुन्थ्यो होइन, ठ्याक्कै त्यो गाडीको पछाडि। अनि त्यसले कटाउनै सकेन, उसले भन्छ अरूले सो ब्याक गर ब्याक गर, ढुङ्गा खस्यो। अनि उसले ब्याक गर्न लाग्यो, अनि यहाँ फेरि पछाडि नजिकै बाइक छ फेरि, उसले त यो बाइक नै नहेरिकन स्वाट लट लट लिएको, धन्नै यो बाइक एक्सिडेन्ट भएको। तर जस यात्रा राम्रो भयो, ओके, सफलपूर्वक
ए फोन आयो यार, कहाँ गयो के? ए फोन आयो, जान्न यार।
मुस्ताङ घुमेर आइयो, एकदमै रमाइलो भयो। फेरि जानेवाला छु, अब यो पछि हुन्छ प्लानिङ, अहिलेलाई चाहिँ अरू अरू ठाउँमा आउनेछ भ्लग्स।
ए फोन आयो भाइ, हो जाम के यार।
आजको लागि चाहिँ पोखरा फेवरतालसम्मको घुमेर फेवरतालसम्मको यात्रा यति नै ल है त।
ल अब चाहिँ अब हामी अब दिदीकोमा जाँदैछौँ, भान्जा भान्जीकोमा।
अहिले यत्तिकैमा बिट मारिदिउँ।
ल हस् त, thank you.
Okay, bye bye.